यो वाणी च्यानल हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। सिक्किमबाट उपचारका निम्ति जाने रोगीहरूका निम्ति दिल्ली, कोलकाता र गुवाहाटीमा सरकारको तर्फबाट आवासको सुविधा पहिलेबाट नै उपलब्ध भइसकेको छ। तर मुम्बईमा यस्तो सुविधाबाट उनीहरू वञ्चित रहेका छन्। यो आवश्यकता पनि अब पूरा हुने भएको छ। नवी मुम्बईको खारगढ क्षेत्रमा आज 30 अगस्तको दिन मुख्यमन्त्री प्रेमसिंह तामाङ र सिक्किमबाट गएका अन्य गण्यमान्य व्यक्तिहरूको उपस्थितिमा सिक्किमका राज्यपाल गंगा प्रसादले सिक्किम सुस्वास्थ्य भवनको भूमि पूजा गरे। 56 कोठा भएको 7 तल्ले यो भवन लगभग 1 एकड जमिनमा निर्माण हुनेछ। बस्ने खाने व्यवस्थासितै अरू सुविधा उपलब्ध हुने यस भवनको निर्माणमा झण्डै 51.5 करोड रुपियाँ खर्च लाग्ने अनुमान छ। यसको निर्माण कार्य 2 वर्षभित्रमा पूरा हुने सम्भावना छ। समारोहमा राज्यपाल गंगा प्रसादले यो भवन सिक्किमवासीका निम्ति मन्दिर बन्न लागेको कुरो बताए। आफ्नो वक्तव्यमा मुख्यमन्त्री प्रेमसिंह तामाङले बताए अनुसार यस जमिनको वर्तमान मूल्य झण्डै 100 करोड रुपियाँ भए पनि पोहोर साल 2021 मा सिक्किम सरकारले महाराष्ट्र सरकार र सिडकोबाट 12 करोड रुपियाँमा मात्र अधिग्रहण गर्न सक्यो। मुख्यमन्त्रीले सिक्किमका रोगीहरूको सुविधाका निम्ति दक्षिण भारतको भेल्लोरमा पनि जमिन लिने विचार गरेको कुरो बताए। राज्य विधानसभाका पूर्व अध्यक्ष एलबी दासलाई विभागको प्रभार अझैसम्म सुम्पिएको छैन। राज्यपाल गंगा प्रसादले 25 अगस्तको दिन गान्तोकको राजभवनमा आयोजित सादा समारोहमा एलबी दासलाई मन्त्रीको शपथ ग्रहण गराएका थिए। विधानसभा अध्यक्षको पदमा अरुण उप्रेतीको निर्वाचनले रिक्त रहेको शहरी विकास विभागका मन्त्रीको कार्यभार अहिले मुख्यमन्त्री प्रेमसिंह तामाङ स्वयंले सम्हालेका छन्। मुख्यमन्त्रीको मुम्बई भ्रमणपछि एलबी दासको विभाग आवंटन हुने सम्भावना देखिएको छ। अर्कातिर मुख्य सचिव एससी गुप्ताले भोलि 31 अगस्तमा सरकारी सेवाबाट अवकाश ग्रहण गर्दैछन्। राज्यका सत्ताधारी एसकेएम पार्टी, यसका प्रवक्ता र सरकारको कार्यकलापलाई लिएर प्राय नै आरोप लगाउने भाइचुङ भुटिया यसपटक सिक्किम फुटबल संघका अध्यक्ष मेनला इथेन्पालाई लक्षित गर्दै अघि आएका छन्। यो यसकारण किनकि भारतीय फुटबल टीमका पूर्व कप्तान भाइचुङ भुटियाले अखिल भारतीय फुटबल परिसंघको अध्यक्ष पदका निम्ति चुनाव लड्दैछन्। उनको सीधा प्रतिस्पर्धा मोहन बगान र इस्ट बेंगलका पूर्व गोलकिपर कल्याण चौबेसित भइरहेछ। चाखलाग्दो कुरो के छ भने भाइचुङका नामाङ्कनको प्रस्ताव र समर्थन आन्ध्र प्रदेश र राजस्थान राज्यका संघहरूले गरेका हुन्, तर आफ्नै घरेलु सिक्किम फुटबल संघले प्रस्ताव गरेन, न त समर्थन नै गर्यो। आउँदो महिना सितम्बर 2 तारिक हुने चुनावमा सिक्किम फुटबल संघको प्रतिनिधित्व गर्दै संघका अध्यक्ष मेनला इथेन्पाले मतदान गर्नेछन्। भुटियाले इथेन्पाले राजनैतिक दबाव र व्यक्तिगत स्वार्थले गर्दा भाइचुङको उम्मेद्वारीलाई समर्थन नगरेको आरोप लगाएका छन्। अर्कातिर यसबारे पत्रकारहरूले सोधेका प्रश्नको उत्तर दिँदै सिक्किम फुटबल संघका अध्यक्ष मेनला इथेन्पाले उल्टो पत्रकारहरूलाई सोधे, के तपाईहरू मैले हार्ने घोडामाथि बाजी लगाएको चाहनुहुन्छ? इथेन्पाले भनेका छन्, मैले सिक्किमका लागि र सिक्किम फुटबल संघका लागि जुन 4 वर्षको कार्यक्रम बुझे त्यस अनुरूप काम गर्नेछु, जो 2 सितम्बर चुनावपछि देख्न सकिनेछ। चाडबाड होस् अथवा र्याली र अरू कार्यक्रममा गान्तोकको एमजी मार्गमा जुन प्रकारले मानिसहरूको भिडभाड हुने गर्छ, त्यो जनसाधारणमा चर्चाको विषय बनेर गएको सर्वविदित छ। राज्यमा कोभिड संक्रमण बढेर गइरहेका बेला पनि यस प्रकारका भेलाका निम्ति आधिकारिक अनुमति भएको अनि कोभिड प्रोटोकलको उल्लङ्घनमा पुलिस पनि मूक दर्शक बनेको घटना आलोचनाको साझा विषय बन्दै आएको छ। तर अब सरकार यसलाई लिएर गम्भीर भएको देखिएको छ। शहरी विकास विभागद्वारा 29 अगस्तमा जारी अधिसूचना अनुसार गान्तोकको एमजी मार्ग र नाम्चीको सेन्ट्रल पार्क जस्ता सबै प्रमुख शहर बीचमा अब उसो र्याली, जुलुस, राजनैतिक जमघट, प्रदर्शनी र मनोरञ्जनका कार्यक्रमहरू आयोजन गर्न पाइने छैन। राष्ट्रिय र राज्य सरकारी कार्यक्रमहरूमाथि भने यो प्रतिबन्ध लागू हुने छैन। जनसुविधालाई ध्यानमा राख्दै गरिएको यस पहललाई मानिसहरूले स्वागत गरेका छन्। सिक्किममा अझै एउटा निजी क्षेत्रको विश्वविद्यालय स्थापित हुने भएको छ।
सोरेङ जिल्लाको दरमदिनमा महात्मा गान्धी विश्वविद्यालय सिक्किम स्थापना गर्ने आशयको विधेयक हालै सम्पन्न अधिवेशनमा विधानसभाले स्वीकृत गरेको छ। सूत्रबाट थाहा लागे अनुसार वर्तमान एसकेएम सरकार गठन भएदेखि अहिलेसम्म राज्यमा 6वटा निजी विश्वविद्यालयको स्थापना भइसकेको छ। राज्यमा 31वटा समष्टि प्रत्येकमा एक एक गरी 31वटा विश्वविद्यालय स्थापित गर्ने सरकारको लक्ष्य रहेको कुरो सूत्रले जनाएको छ। अर्कातिर विश्वविद्यालय अनुदान आयोग युजीसीले मान्यता प्राप्त नभएका स्वचालित 21वटा संस्थानलाई जाली विश्वविद्यालय घोषणा गरेको छ। यी विश्वविद्यालयहरूले युजीसी ऐनको उल्लङ्घन गरेको आरोप छ। यिनीहरूमा दिल्लीका 8वटा, उत्तर प्रदेशका 4, पश्चिम बङ्गाल र ओडिसाका 2-2 अनि केरला, कर्नाटक, महाराष्ट्र, पुडुचेरी र आन्ध्र प्रदेशका 1-1 विश्वविद्यालय छन्। सिक्किममा अब भुजेल भाषाले पनि सरकारी भाषाको मान्यता पाउने पक्का भएको छ। राज्य विधानसभाले हालै यस आशयको विधेयकलाई मन्जुरी दिएको छ। राज्यमा अहिलेसम्म सरकारी भाषाको मान्यता प्राप्त 11वटा भाषा छन् अनि भुजेल भाषा सम्बन्धी सरकारी अधिसूचना जारी भएपछि यो संख्या बढेर 12 हुनेछ। भुजेल भाषाको मान्यता सम्बन्धमा कुराकानी गर्दा अखिल सिक्किम भुजेल संघका महासचिव विष्णु भुजेल आफ्नो प्रतिक्रियामा भन्छन्।
सिक्किम सरकार लगायत माननीय मुख्यमन्त्री श्री प्रेम सिंह तामाङ सरलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ र हामी सबै सबै सिक्किमेली भुजेल मात्र नभएर विश्वकै भुजेलहरू यस विषयमा हामी एकदमै खुसी छौँ।
सिक्किममा भुजेलको जनसङ्ख्या कति छ होला नि?
सिक्किममा लगभग 6000को हाराहारीमा छ अहिले।
सिक्किमका स्कुलमा अब भुजेल भाषाको पढाइ सुरु भएको छ?
2022देखि चाहिँ अहिले भुजेल भाषा चाहिँ पठन पाठनमा छ। क्लास 1 सम्म चाहिँ पठन पाठन चल्दैछ 4वटा स्कुलमा।
कुन कुन होला यी 4वटा स्कुल?
पश्चिम सिक्किममा 2वटा स्कुल छ, सलाङगाङ जुनियर हाई स्कुल अनि दरमदिन सिनियर सेकेन्डरी स्कुल, अनि दक्षिण सिक्किममा रहेको छ नामथिङ सेकेन्डरी स्कुल अनि तुरुक रमाबुङ प्राइमेरी स्कुल दक्षिण सिक्किममा।
भुजेल भाषा पढाउने शिक्षकहरू कति छन्?
शिक्षकमा अब हामीले ट्रेन गरेरै पठाएको छौँ हामीले, र ट्रेन गरेर हामीले र पनि अहिले 4जना शिक्षकहरू चाहिँ हामीले पठाइसकेका छौँ।
ट्रेनिङ भनेपछि कसले दिएका हुन्?
अखिल सिक्किम भुजेल सङ्घ भन्ने हाम्रो एउटा सङ्गठन छ। जातीय सङ्गठनको माध्यम चाहिँ म स्वयंले उहाँहरूलाई प्रशिक्षण दिएर, शैक्षिक प्रशिक्षण दिएर चाहिँ भुजेल भाषामा र उहाँहरूलाई के अरे शिक्षा विभागले उहाँहरूलाई चाहिँ भाइभा लिएर, इन्टरभ्यू लिएर उहाँहरूलाई चाहिँ चयन गरेर पठाएको छ।
भुजेल भाषा पढ्ने विद्यार्थीहरूको सङ्ख्या कति छ?
बेसी जस्तो ठुलो क्लासमा छ नानीहरू, सानो क्लासमा चाहिँ अहिले कम्ती नै छ र हरेक स्कुलमा पाँचजना पाँचजना गरेर 20 जना जस्तो चाहिँ नानीहरू पढ्दैछ अहिले।
भुजेल भाषाको विकासका निम्ति तपाईँहरूका भावी योजना के के छन् त?
हजुर, यो प्लान यो त हाम्रो एउटा पहिलो खुड्किलो मात्र हो हाम्रो अब यो भुजेल भाषाको, र यसलाई हामी लगातार चाहिँ कन्टिन्युस क्लासको इभ्यालुएसन लगेर हामीले 1 2 3 गर्दै हामी सायद यो अब सिक्किम सरकारको जुन चाहिँ यो इन्डिजिनियस ल्याङ्ग्वेज बोर्डको माध्यमद्वारा हामी यस भाषालाई, भुजेल भाषालाई विकास गर्ने पहल गरिरहेछौँ। र अब साथसाथै हामीलाई अहिले अब स्कुलको टेक्स्ट बुकको लागि हामीले एउटा अब निर्माण गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि अब अहिले कुनै टेक्स्ट बुक राइटर हामीले संस्थाबाट पनि सायदै यता सरकारबाट पनि विभागबाट पनि कुनै नियुक्ति गरिएको छैन हो। त्यसको लागि त्यो एउटा जरुरी छ। अनि त्यसको लागि पनि अनि अब सायदै यो अब हामीलाई एसेम्ब्लीतिर पनि जरुरी हुन सक्ला होइन। अनि आइपिआरतिर पनि एउटा न्युजको लागि, एडिटरहरूको लागि सायद त्यहाँ पनि अब सरकारले पहल गरिए, चाँडै पहल गरिए अति राम्रो हुन्थ्यो भन्ने हामीलाई आशा छ। अनि भविष्यमा अब हामीले यसलाई नै अब कम्ती पपुलेसन भए तापनि अब सबै भुजेल भाषाप्रति चाहिँ समुदाय चाहिँ सकारात्मक अभिवृत्ति जाहेर गरिरहेका छन्। भुजेल भाषालाई विकास गर्नुको लागि पुनरुत्थान पनि होस् भन्ने भुजेल समुदायको इच्छा छ। र भविष्यमा सायदै अब भुजेल भाषाले मार्केट डोमिनेन्स चाहिँ लिनु नसके तापनि केही हाम्रो भुजेल भाषाको परिचयको सङ्कटमा नपरोस् भन्ने एउटा हाम्रो जातीय एउटा हाम्रो सोच हामीले समुदायले लिएका छौँ।
तपाईँले पाठ्यपुस्तकको कुरा गर्नुभयो। अहिले एलकेजी, युकेजी र क्लास 1 का पाठ्यपुस्तक कसले तयार गरेका हुन्?
यो चाहिँ हामीले यो सङ्गठन संस्थागत संस्थाको खर्चमा र म स्वयंले चाहिँ त्यसलाई हामीले पाठ्यपुस्तक चाहिँ मैले बनाएर सरकार के अरे यता शिक्षा विभागलाई पठाइसकेको छु र शिक्षा विभागले पनि त्यो अर्को सालको लागि चाहिँ प्रिन्टिङ गर्दैछ। यो पालिको प्रिन्टिङ चाहिँ हामी आफै आफै खर्च लगाएर नानीहरूलाई वितरण गरिसकेका छौँ।
प्रेस क्लब अफ सिक्किम र जर्नालिस्ट युनियन अफ सिक्किमले पूर्व विधायक डाक्टर मिचुङ भुटियाका त्यस टिप्पणीको कडा भर्त्सना, निन्दा र विरोध गरेका छन्, जसमा मिचुङले आफ्नो सामाजिक सञ्जाल पोस्टमा मुम्बईमा सिक्किम सुस्वास्थ्य भवनको शिलान्यास गर्ने काममा सिक्किमका पत्रकारहरूलाई हल्ला गर्ने भनेका छन्। प्रेस क्लब अफ सिक्किमले पत्रकारहरूलाई मिचुङ भुटियाले गरेको सम्बोधन नीच र उनको पराजित मानसिकताको उपज हो भनी ठहर गरेको छ। प्रेस क्लबले भुटियासित आफ्नो टिप्पणीलाई फिर्ता लिने र पत्रकारहरूसित माफी माग्ने माग गरेको छ। यसरी नै जर्नलिस्ट युनियन अफ सिक्किमले पनि सिक्किमका पत्रकारहरूलाई हल्ला गर्ने माध्यमको रूपमा जनता समक्ष प्रस्तुत गर्ने मिचुङ भुटियाका प्रयासको कडा विरोध गरेको छ र यसका निम्ति भुटियासित माफी माग्ने माग गरेको छ। जर्नलिस्ट युनियनले भनेको छ, मुख्यमन्त्रीको मुम्बई भ्रमणमा मिचुङले पत्रकारहरूलाई आफ्नो राजनीति प्रेरित सामाजिक सञ्जाल पोस्टमा मुछ्नु दुर्भाग्यपूर्ण कुरा हो। स्मरणीय होस्, मुम्बईमा आज सिक्किम सुस्वास्थ्य भवनको शिलान्यास समारोहको रिपोर्टिङका निम्ति केही पत्रकारहरूको टोली मुम्बई गएको छ। राजनैतिक नेता र कर्मीहरूले ध्यान राख्नुपर्ने कुरो के छ भने, राजनैतिक पार्टी र नेताहरूलाई समाजसित परिचय यदि कसैले गराउँछ भने ती हुन् पत्रकार।